नमस्कार यहाँहरूलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत गर्दछु। आज मैले यहाँहरू सबैलाई मनपर्ने खीरको परिकार लिएर आएकी छु। यो खाजाको रूपमा पनि खान सकिन्छ र हाम्रो नेपालमा बिहेमा, व्रतबन्धमा, भोजहरूमा धेरैजसो ठाउँमा खीरलाई एउटा आइटमको रूपमा राख्ने चलन पनि रहेको छ र यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। खीर बनाउनको लागि मैले 2 लिटर दुध लिएकी छु। त्यसलाई आफूले कतिको गुलियो खाइन्छ त्यो अनुसार चिनी पनि लिनुपर्छ र मैले लिएकी पनि छु। त्यस्तै गरी यति घिउ लिएकी छु। त्यसको लागि अब काजु, छोडा अनि नरिवल मैले मसिनो गरी काटेर राखेकी छु र यहाँ सुक्मेल र मरिचको धुलो राखेकी छु र चामल राइस कुकरको डब्बाको एक डब्बा चामल हो। यसलाई मैले भर्खरै पखालेर यसको पानी फालेर मात्रै राखेको छु। चामल चाहिँ मोटा चामल लत्तक्क लाग्छ भनेर सबैले भन्नुहुन्छ र मैले पनि त्यस्तै गरी यो लत्तक्क लाग्छ भनेर लङ ग्रेन बासमती चामल लिएकी छु र अब मैले यसलाई पकाउन जाँदैछु। पहिला मैले यो 2 लिटर दुधलाई उमाल्नको लागि ग्यासमा राखेकी छु। दुध उम्लिसकेको छ। अब मैले यसलाई अर्को ग्यासमा सारेर चामल भुट्नको लागि कराई बसाल्दैछु। मैले चामलको लागि भुट्नलाई अलिकति घिउ राखेकी छु। घिउ तातिसकेको छ। अब मैले अघि पखालेको चामललाई यसमा भुट्नको लागि राख्दैछु। यसलाई एकछिनसम्म भुट्नुपर्छ। ल, चामल भुटिसकेको छ। अब मैले यसलाई अघि तताएको दुधमा राख्न लैजाँदैछु। अब यसरी मैले यसलाई यही दुधमा यसरी राख्दैछु। यसरी भुटेर बनाएको खीर एकदमै स्वादिष्ट हुन्छ। र यसरी चामल पनि राखिसकेकी छु र दुध यसरी उम्लिराखेको छ। अब यसलाई मैले मिडियम आँचमा यसरी चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। यसलाई यो दुध पनि बाक्लो हुँदै जान्छ र चामल पनि पाकेर लतक्क हुन्छ अनि बल्ल खीर पाक्छ। यसलाई मैले मिडियम फ्लेममा पकाउन बसालेर चलाउँदै पकाउँदै गरेको आधा घन्टा हुन लाग्यो। अब मैले यसमा चिनी राख्दैछु। चिनी चाहिँ आफ्नो स्वाद अनुसार कतिको गुलियो खाइन्छ त्यो अनुसार राख्नुहोला। र अब यसलाई अझै एकछिन यस्तै गरी पकाउनु पर्छ अनि लतक्क भएपछि बल्ल यो पाक्छ। यी लगभग हुन हुन थालिसकेको छ। यहाँ हाम्रो खीर पाकेर यसरी लतक्कको भइसकेको छ। अब यसमा मैले थोरै मरिच र सुकमेलको धुलो राख्छु, नरिवलको टुक्राहरू, काजु र छोडाको टुक्राहरू पनि राख्छु र हजुरहरूलाई अरू ड्राई फ्रुट्सहरू पनि मनपर्छ भने राख्दा हुन्छ। यसरी मैले मसलाहरू राखेपछि पनि लगभग 2-3 मिनट पकाइसकेकी छु। अब यसलाई मैले ग्यास अफ गर्छु र 10 मिनटपछि यसलाई सर्भ गर्दाखेरि यो अलिकति अझै बाक्लो हुन्छ। ल, अब मैले यसरी खीरलाई सर्भ गर्दैछु। मुला र केराउको कोरेको अचार र आलु कबाबसित एकदम यो मिठो पनि हुन्छ। यहाँहरूलाई आजको परिकार कस्तो लाग्यो हेरेर यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्न पनि अनुरोध गर्दछु।